छोरी, आज धेरै खुसी देखिन्छेस् नि, कुरा के हो?
कुरा त्यस्तै त्यस्तै छ क्या आमा, तर भन्नलाई अप्ठ्यारो लागिरहेछ।
त मेरो छोरी मात्र होइनस्, साथी जस्तै होस्। कुरा के हो भन्न, अप्ठ्यारो मान्नु पर्दैन नि छोरी।
आमा, मैले कसैलाई मन पराउन थालेको छु।
भनेपछि बिहे गर्ने सोच बनाइस् कि क्या हो?
कति छिटो बुझ्नु भएको नि कुरा।
बुझ्छु नि छोरी, म तेरो आमा पो हो त।
मेरो मनको कुरा बुझ्ने, मलाई बुझ्ने तपाईँ त हो नि। साँच्चै आमा, म त्यो केटालाई हुन्छ भनिदिउ?
पहिले राम्रोसँग बुझ त्यो केटा कस्तो हो, नत्र पछि दुःख पो होला नि छोरी।
मैले सब बुझेको छु आमा, त्यसको पिल्ली नै पर्दैन।
छोरी, जिन्दगी लामो छ, क्षणिक सुखमा मात्रै जिन्दगी जाँदैन। बरु पहिले दुःखको सामना गर्नु परोस्, त्यसपछि उदाएको सुखमा जिन्दगी सजिलै जान्छ। पहिले सुख पाएर पछि दुःखको तालमा डुबुल्की मार्नु पर्यो भने जिन्दगी जिन्दगी हुँदैन छोरी, नर्क बन्छ।
त्यस्तो होइन के आमा, ऊ साह्रै भलाद्मी छ, मलाई धोका दिँदैन।
छोरी, एकचोटि मलाई भेटाइदेन, म उसँग कुरा गर्न चाहन्छु।
हुन्छ, भोलि भेटाउँछु नि, अनि कुरा गर्नु है।
तेरो जिन्दगी मेरो जस्तो नहोस्, सजिलै कटोस्, म यही चाहन्छु।
आमा, मेरो जस्तो नहोस् रे भनेपछि तपाईँ खुसी हुनुहुन्न?
ए होइन होइन, म धेरै खुसी छु, तँ जस्तो छोरी पाएको छु, मलाई के चाहियो र?
अनि दाइको चाहिँ याद आउँदैन?
दाईको कुरा नगर्न छोरी अहिले।
ल त्यसो भए एकछिन म गाउँतिर गएर आउँछु है।
हस्, छिट्टै आऊ है।
हस्।
भाइ, अब त तँ त ठुलो भइसकिस् त, किन सेलाएर बसेको? हँ, बिहे गर्नु पर्दैन?
तात्न त आगो बाल्न पर्यो नि दिदी, त्यत्तिकै कसरी तातिनु?
आगो अर्काले बाल्देर तापौँला भनेर बस्ने हो र? आफै अघि सर्नु पर्यो नि।
दिदी, मलाई तेरो नन्द साह्रै मनपर्छ, मलाई मिलाइदेन है।
मेरी नन्दले तँलाई हेर्लिन् र खै पत्याउलिन् जस्तो त लाग्दैन।
तैँले मलाई जसरी नै मिलाइदिनु पर्यो, अरू कुरा थाहा छैन मलाई।
आफै नजिक भए मन जित अनि बिहे गर न। म त तिनीहरूको आमा छोरीको मुखै हेर्दिनँ भनेर घर छोडेर हिँडेको मान्छे, म त सक्दिनँ है।
मसँग त्यतिको क्षमता भएको भए तँसँग भिख माग्नु पर्थ्यो तेरो नन्द।
त्यो चोथालेलाई के मन पराएको होला यसले? छि, अरू कोही केटी पाइनस्?
किन नपाउनु, पाउन त जति नै पाइन्छ, तर मलाई तेरै नन्द मनपर्छ।
आ, जेसुकै गर है।
के कुरो हुँदैछ हो दिदी भाइको? मैले पनि सुन्न पाउँछु कि?
भिनाजु भिनाजु आउनुभएछ, बस्नु भिनाजु।
तपाईँलाई चाहिँ के कुरा सुन्न पर्यो नि फेरि?
तिमीहरूको गन्थन मन्थन के रहेछ भनेर सुन्न मन लाग्यो नि त।
कुरा के भने नि भिनाजु?
कुरा के भने नि, तपाईँको बहिनी उसलाई मन पर्यो अरे, बिहे गर्न चाहन्छ अरे।
हो, यही कुरा हो के भिनाजु, मैले भन्न सकेको थिइनँ, दिदीले फ्याट्टै भनिदिइहाल्नु भयो नि।
प्रतिमाले नि त मन पराउनु पर्यो नि, तिमीले मात्र एकरो मन पराएर हुन्न क्यारे।
तपाईँ अनुमति मात्रै दिनु, म जसरी पनि आफ्नो बनाएर छोड्छु।
जा, मैले अनुमति दिइसकेँ, जसरी पनि आफ्नो बना जा।
हस् दिदी, हस् भेना।
म जहाँ जान्छु तँलाई त्यहीँ आउनु पर्ने। त कहिलेसम्म मेरो अगाडि तगारो जस्तो बनेर आउँछस्? त्यही त सर्लक्क पारे।
तगारो म होइन, तिमी बनेको छौ काजी। मेरो प्रत्येक पाइलामा काँडा राखेर हिँडेको छौ तिमीले।
मलाई उछिनेर जाउँला, मेरो प्रतिस्पर्धी बनाउला, त्यही सोचेर हिँडेको होलास्। यो सोच्न छोड।
काजी, मेरो घरबारी सहित मेरो जीवनलाई तहस नहस बनाउने सपना नदेखाउँछ तिमीले।
काजी साहबको सोच सही रहेछ, सर्लक्क पारेर।
चुप लाग त, तँलाई बोल्नु पर्ने कुनै अधिकार छैन।
त यसको मुख किन बन्द गराउन लाग्छस्? यसको कुरा सही छ। त आफ्नो जिन्दगी सहज बनाउन लाग्छस् भने मैले भनेको मान।
के मान्नु पर्ने मैले? के गर्ने त्यस्तो?
त यो गाउँ छोडेर जा, तेरो घर बारी सबैको लाल पूर्जा मसँग छ, मलाई पास गरेर दिए अनि सङ्गीतालाई पनि मेरो जिम्मामा छोडिदे।
काजी, घरबारी दिउँला, यो गाउँ पनि छोडेर जाउँला, तर मेरो जिन्दगी मानेको मेरो मन तँलाई किन दिने?
र अर्को कुरा, मेरो मन भन्छस्, भोलि मेरो भयो भने
काजी, सोच्न पनि छोड्दै नत्र ल्याउँ सर्लक्क पारेर।
जा घर डोली लिएर।
तिमीलाई कसले भनौँ मेरो बहिनी प्रदीपसँग खुसी हुन्छ भनेर? उसलाई पनि सोध्नु परेन?
तपाईँको बहिनीलाई के सोध्न पर्यो? हामीले जे भनौँ त्यही हुन्छ।
अनि प्रदीपले प्रतिमालाई खुसी राख्न सक्छ त?
उसको खुसीको चाहिँ तपाईँलाई कति धेरै चासो हँ?
जे भए पनि ऊ मेरो बहिनी हो, उसको खुसीको ख्याल मैले राख्नु पर्दैन?
छोडेर हिँडिसकेपछि त्यो घरको अनि त्यो घरको मान्छेको चाहिँ यति चासो किन हँ?
ए, छुट्टिएर हिँडे भन्दैमा त्यो घरको मतलबै नहुने हो र?
तपाईँकी आमाले त्यो घरबाट कसरी निकाल्नु भएको थियो बिर्सिनु भयो?
आमाले निकालेको हो र? तँ आफै बटारेर निस्केको होइनस्?
मैले चाहिँ तपाईँकी आमाको गाली पिटाइ सधैँ सहनुपर्ने हो।
तेरै कारणले गर्दा एक्ली आमा र बहिनीलाई छोडेर हिँड्नु परेको। बिचरा बेसारा आमा र बहिनीलाई छोडेर तेरो पछि लाएर हिँड्नु पर्यो।
त्यस्तो बिचारीहरू जस्तो लाग्छ भने गए भयो त उतै मलाई छोडेर।
त्यो दिन पनि नआउला भन्न सकिन्न। अहिलेलाई म काम छ, जान्छु।
ए राजु भाइ, महिना दिन त नाग्यो त, खोइ घरभाडा दिएको?
सम्झिरहेको छु दाइ, त्यसको चिन्ता नलिनु। एक दुई दिनमा तलब आउँछ अनि दिउँला।
तिमीलाई मैले घरमा बस्नुभन्दा अगाडि नै अग्रिम घर भाडा चाहिन्छ भनेको थिएँ। महिना मरिसक्दा पनि तिमी चुपचाप बसेका छौ। के हो तिम्रो पारा?
दाइ, म जागिर खाने मान्छे भन्ने बित्तिकै तलब आउँदैन, आएपछि त दिइहाल्छु नि।
यो मेरो घर हो, यहाँ मैले भने अनुसार चल्नुपर्छ, होइन भने यहाँबाट तिमीहरू जान सक्छौ।
तपाईँको घरमा पैसा तिरेर बसेको छु, सित्तीमा बसेको त होइन नि। घरमा बस्ने मान्छेको पनि अलिकति त मर्म बुझिदिनु पर्यो नि।
तिम्रो मर्म त म बुझिदिउँला, तर मेरो मर्म चाहिँ कसले बुझिदिन्छ?
दाइ, तपाईँले यति हाम्रो मर्म बुझिदिनु भएन भने हामी के गर्ने? मैले पनि जागिर खोज्दैछु। जागिर पाइयो भने त दुवैजनाले जागिर खाएपछि बेलामा तिरिहालिन्छ नि।
ए ठिकै छ नि त। तिमीले भन्यौ भने त अर्को एक महिना पनि म कुर्न तयार छु नि।
बिना, तिमी भित्र गइहाल त। एक दुई दिनमा तलब आउँछ, तपाईँको सबै चुक्ता गरिदिन्छु। मलाई एक दुई दिन टाइम दिनुहोस्।
धेरै मुखमुखै नलाग है राजु, मेरै घरमा बसेको भुल्यौ तिमीले? आफू मात्रै नभएर त्यो सालो कि कालोलाई ल्याएर राखेको छ। मेरो घरको बत्ती पानी टोयलेट धेरै प्रयोग हुन्छ, अझ तिमी ठुल्ठुला कुरा गर्छौ।
मेरो एउटा सालोले तपाईँलाई त्यति धेरै असर गर्छ जस्तो त लाग्दैन। हाम्रो पनि घरै नभएर बस्न आएको त होइन नि दाइ।
साङ्ग्रो भएको छ कि छैन त्यो त मलाई थाहा छ। मलाई
एउटै घरमा बस्ने मान्छे परिवार जस्तै होइन र?
परिवार जस्तै हो, तर परिवार होइन। मलाई भाडा बेलैमा दिनुपर्छ।
ल ल दाइ, म एक दुई दिनमा दिइहाल्छु।
ल ठिक छ, एक दुई दिनमा फरक नपरोस् नि।
फरक पर्दैन दाइ।
छेक्नु भएको छोड्नुहोस्।
मैले छोड्नलाई छेकेकै होइन, आफ्नो बनाउनको लागि छेकेको नि।
आफ्नो बनाउने रे, तपाईँले मात्र सोचेर हुन्छ? मैले त मन पराउँदिनँ।
मैले चाहेको मान्छे मेरै हुनुपर्छ, बुझ्यौ?
जबरजस्ती छ र यहाँ, खै बाटो छोड्नुहोस्।
बाटो छोड्ने भए म यहाँ छेक्न आउँथेँ त? सल्लाहले मान्छौ कि म अर्कै उपाय अपनाऊ?
भनेको मान्ने कि म चिच्याएर गाउँले बोलाइदिउँ?
हेर प्रतिमा, मलाई माया गर, नत्र जीवनभर दुखी हुन पर्ला।
तिमी जस्तो मान्छेको बन्नु पर्यो भने बरु म सेरेर मरिदिन्छु, तर तिम्रो हुनु छैन। खै छोड मेरो बाटो।
त्यसो भए भनेको मान्दैनौ होइन? भनेको मान्दैनौ होइन?
छोड्दे, छोड्दे भनेको, छोड्दे भनेको, छोड्दे, छोड्दे भनेको, छोड्दे,
भनेको मान्दैनौ होइन? भनेको मान्दैनौ होइन? भनेको मान्दैनौ होइन?
छोड्दे, बच्चा, छोड्दे,
चुप! भनेको मान्दैनस्? चुप लाग। सल्लाहले गर्दा मान्नु परेन? तँलाई अब के गर्छु हेर्दै जा।
छोड्दे, छोड्दे मलाई बच्चा,
सल्लाहले गर्दा मान्नु परेन? तँलाई अब के गर्छु भनेको मान्नुपर्छ के? भनेको मान्नु, चुप लाग।
तँलाई प्रतिमालाई हात लगाउन कसलाई अनुमति दियो?
यो प्रतिमा र मेरो कुरा हो, म बिचमा किन आएको? गइहाल।
ए तेरो र प्रतिमा बिचको कुरा
हामी बिचको कुरा हो, तँलाई के मतलब?
कसरी तेरो र प्रतिमा बिचको कुरा भयो? प्रतिमा मेरो आफन्त हो, बुझिस्?
प्रतिमा र तँ बिचमा केही लसफस छ र? ऊ मेरो आफन्त हो, ऊमाथि मेरो अधिकार छ, तँ यहाँ बिचमा किन आइस्?
ल प्रतिमामाथि अधिकार जमाउँछस्, तँको जवाफ दे मलाई।
ल, तैँले मलाई सिकाउँछस्, म यता आफ्नो अधिकार मात्रै प्रयोग गरेको हो।
मुला जान्छ, ऊ खेलाउन होइन, जसले पायो त्यसले प्रयोग गर्ने, बुझिस्? साला घुरेर नहेर्, जाला नि फेरि। ऊ एउटी नारी हो, ऊ देवी समान छे, उसको भावनाको कदर गर्न सिक, बुझिस्? साला उसलाई जबरजस्ती गर्ने होइन, बुझिस्?
कदर सदर गर्नुपर्छ तै गर, म त उसलाई आफ्नै बनाएर छोड्ने हो।
ए आफ्नो अर्काको के बनाउँछस्? प्रहरी चौकी, हेलो। साला छोरी चेलीको अनुहारै देख्न नआउने नौटङ्की।
होइन, के भयो? किन टोलाउनु भएको?
बुढी, मलाई ठुलो आपत परेको छ। त्यो तिमीलाई म भनौँ कि नभनौँ, आखिरमा लुकाएर पनि राख्न सक्दिनँ, भन्न पनि एकदम दोधारमा छु। के गरौँ के गरौँ।
अनि आज पनि त्यसैलाई भेटेर आएको होला होइन?
हेर, म काम गर्ने संस्था पनि सबै डुबेर मलाई जागिरबाट निकाल्थ्यो। घर खेत राखेर त्यत्रो लोन लिएको थियौँ, ब्याङ्कले सबै हाम्रो घर खेत लिलामी पनि गरिसक्यो। अब के गर्ने के गर्ने, म त एकदम दोधारमा परेको छु बुढी।
सबै गयो रे, जागिर पनि गयो रे। होइन, के कुरा गरे त्यसो? साँच्ची म तपाईँलाई एउटा कुरा भन्नु थियो। हाम्रो बिहा दर्ता भइसक्यो है।
मलाई छोडपत्र चाहियो।
छोडपत्र रे? किन, के को लागि छोडपत्र मागिरहेको छौ बुढी तिमी मसँग?
किन के कसरी भनेर सोध्नै पर्दैन, बस मलाई छोडपत्र चाहियो।
अनि तिमी प्रति के कमी भएर मेरो माया भन त?
त्यो जाबो मायाले पेट भरिँदैन, शरीर ढाकिँदैन क्यारे।
तिमीलाई म यति माया गर्छु, दुःख सुख साँझ बिहानको साथी हो मेरो, तिमीलाई म त्यसै छोड्न सक्दिनँ बुढी।
अब मलाई तपाईँको साथ चाहिएन।
मलाई यस्तो दुःख परेको बेला साथ दिनुपर्ने साथ छोड्छु भन्छौ, त्यसरी साथ नछोड नि बुढी, त्यसरी साथ नछोड।
भयो कि अरू पनि दिउँ? हो, साँचो कुरा हो। म तपाईँसँग तपाईँको सम्पत्ति देखेरै आएको। त्यो सारा सम्पत्ति आफ्नो नाममा बनाउला भन्ने सपना देखेको थिएँ। अब मलाई तपाईँको जागिर गइसकेपछि, सम्पत्ति गइसकेपछि तपाईँ किन चाहियो? सम्पत्तिको थुप्रोमा बसौँला भनेको मान्छे अब तपाईँको ऋणको भारी बोक्न सकिँदैन। मैले जागिर खाई खाई तपाईँलाई पाल्नु पर्ने होइन? रानी बनेर बसौँला भनेर आएको त नोकर्नी पो बनाउन खोज्ने है मलाई। छोडपत्रको लागि अदालतमा मैले निवेदन दिइसकेको छु। तपाईँ पनि त्यहाँ गएर सही गरिदिनु होला। म सक्दिनँ तपाईँसँग बस्न, म सक्दै सक्दिनँ।
हो बुढी, तिम्रो बारेमा मलाई कसैले।
होइन, हजुरलाई त मेरो मुख पनि हेर्न मन लाग्दैन क्या हिजो आज?
अब केलाई हेर्नु पर्यो त नि?
जिन्दगीभरि साथ दिन्छु भनेर लिएर आउनुभयो अनि अहिले बिचमा छोडेर हिँड्नु भएन त।
म तिमीदेखि त्यसै टारेको होइन, तिम्रो बेहोराले हो, बुझ्यौ?
बेहोरा ठिक भएन अरे, के गरेँ मैले? हजुर जस्तै दायाँ बायाँ गरेर हिँडेँ मैले?
तिमीले कहिले मलाई साथ दिएको छौ? दुःख सुखमा केही सहयोग गरेको छौ?
जसलाई हजुरले आफ्नो भनेर सोचिरहनु भएको छ नि त्यो मान्छे ठिक छैन, बुझिरहनु।
मैले उसलाई राम्रोसँग चिनेर नै लिएर आएको, बुझ्यौ?
हजुरको सम्पत्ति देखेर त्यो तपाईँको पछि लागेकी छे, हजुरको सम्पत्ति नहोस् त।
ऊ त्यस्तै छैन, सम्पत्तिको केही लोभ गर्दिन, बुझ्यौ?
मैले भनेको मान्नुहुन्छ?
ठिकै छ, मान्छु। ल के हो भन न।
हजुरले अब सबै सम्पत्ति सकिसक्यो, म त भिखारी भइसकेँ भनेर प्रमाणित गर्नुहोस् त त्यसलाई, अनि म हेर्छु।
ठिक छ, म त्यसै गर्छु, तर तिमी गलत प्रमाणित हुन्छौ, मलाई तीमाथि त्यति विश्वास छ, बुझ्यौ? रात पनि पर्न आँटिसक्यो, म जान्छु।
ल म पनि गएँ।
तर मैले विश्वास गरेको थिइनँ, तर आज तिम्रा यी सबै हरकतले सबै कुरा प्रष्ट भयो। वास्तवमा तिमी मेरो सम्पत्ति हेरेर आएको रहेछौ। कुरो सुन, मेरो जागिर पनि गएको छैन र मेरो घर खेत केही पनि गएको छैन। तिमी कस्तो छौ भनेर मैले बुझ्नलाई मात्रै यो कुरो गरेको, बुझ्यौ? छोडपत्र तिमीले, अब म तिमीसँग छोडपत्र माग्छु। तिमीलाई मैले कति विश्वास गरेको थिएँ, तर आज मैले सम्पूर्ण कुरो आफ्नै आँखा अगाडि सबै कुरा थाहा पाएँ। तिमीले गर्दा मेरो आफ्नो प्राणभन्दा प्यारी बुढीलाई छोडेको थिएँ, त्यो प्राण प्यारीले गर्दा आज सबै तिम्रो हैकत मैले बुझेँ। तिमीले मसँग छोडपत्र के माग्छौ? अब तिमीसँग म छोडपत्र माग्छु। छोडपत्र सँगसँगै मेरो सम्पत्तिको एक अंश पनि तिमीलाई दिन्न, बुझ्यौ? तिमीले गर्दा मेरी प्राणभन्दा प्यारी श्रीमतीलाई मैले त्यागेँ, उसैले गर्दा मेरा यी आज आँखा खुल्न गए। अब तिमी मेरो जिन्दगीबाट सदाका लागि जानेछौ, बुझ्यौ? सदाका लागि।
सम्पत्ति गएको छैन। ए म त जिस्केको पो त बुढा।
जिस्केको तिम्रा सम्पूर्ण कर्तुतहरू मैले थाहा पाइसकेँ। तिमी खुरुक्क जान्छौ कि तिमीलाई गलत्याएर निकालौँ यहाँबाट?
मैले त्यसै भनेको त,
तिम्रा सम्पूर्ण कुरा मैले थाहा पाइसकेँ। तिमी कस्ती मेरो सम्पत्ति देखेर आएकी भन्ने पनि मैले थाहा पाइसकेँ। तिमी खुरुक्क जान्छौ कि मेरो हातबाट जे पनि हुन सक्छ। तिमी गइहाल यहाँबाट,
मैले हाँसो गरेर भनेको के?
तिमी यहाँबाट गइहाल, गइहाल, यहाँबाट गइहाल। बुढी साग केलाउँदो रहेछौ, खाना पाको कि पाकेन? साह्रै भोक लागेछ हौ आज।
ठिक्क पार्दै आउनु पर्दैन है खाने बेलामा, मैले मेरो लागि मात्रै बनाएको छु। किन कान्छी बुढीले घरबाट निकाल्दिर?
हेर बुढी, घरबाट निकालिदिएँ नि मैले त्यो कान्छीलाई त।
निकाल्दिएँ अरे।
होइन कहाँ निकालिदिनु हो यस्तो राति हुँदो? जे भए पनि त्यो मान्छे नै हो, तपाईँले ल्याउनु भएको तपाईँको श्रीमती नै हो, कहाँ पठाउनु भयो राति हुँदो?
जहाँसुकै जाओस् जेसुकै गरोस्, राति होस् कि जेसुकै होस्, मलाई अब त्यसको मतलब छैन। मलाई के मतलब?
होइन अलिकति मानवता छैन तपाईँसँग?
मसँग विश्वासघात गर्नेको मलाई कुनै मतलब छैन। अब त्यो जहाँसुकै जाओस्।
कमसे कम आजको रात राखेर भोलि पठाइदिएको भए पनि भइहाल्थ्यो नि।
रात रहे अग्रात पलाउँछ भन्छन्, भोलि बिहानसम्म के हो के हो, त्यही भएर मैले त आजै निकालेँ।
अनि मैले भने कस्तो लाग्यो हजुरलाई?
हो रहेछ बुढी, तिमीले भनेका सम्पूर्ण कुराहरू सही निक्ले, म नै गलत रहेछु, आखिरमा तिमी सही रहेछौ बुढी।
अब के गर्ने सोच बनाउनु भयो त?
म त अब सधैँको लागि यहीँ बस्न आएको, म अब तिमीलाई छोडेर कहीँ पनि जाँदिनँ।
ल ननिकाल्नु थियो, निकालिहाल्नु भएछ,
साह्रै भोक लागेछ, मेरो लागि पनि यसो खाना बनाउन है। तिम्रो हातले पकाएको खाना नखाएको पनि धेरै भइसकेको छ।
ठिकै छ। अब म खाना थप्छु हजुरको लागि थोरै। अनि अर्को कुरा, फेरि कुनै समस्या आयो भन्दै अर्की ल्याएर हिँड्ने त होइन नि।
अर्की ल्याउने रे? अब मलाई मेरो अगाडि विश्व सुन्दरी नै आएर तेर्से पनि मलाई चाहिएन। तिमी नै मेरो अब सर्वेसर्वा हो, बुझ्यौ?
अब त बुद्धि पलायो नि। मैले भनेको कुरा सही निस्क्यो कि निस्केन त अहिले आएर? अब त मलाई छोडेर कहीँ नजाने होला नि, कि जाने फेरि?
जान्न हो जान्न बुढी, अलिकति विश्वास त गर, अब म कहीँ जान्न।
ल म खाना थपेर बनाउँ।